वर्ल्ड कप भन्दा पहिला नेपाली टोलीको वार्मअप फिक्चर आइसकेको छ साथीहरू। हो, हिजो नै आइसिसीले यो कुरा सार्वजनिक गरिसकेको छ कि नेपाली टोली फेरि पनि वर्ल्ड कप भन्दा पहिला दुईटा म्याचेसहरू खेल्नेछ, एउटा युएई र एउटा क्यानाडासँग साथीहरू। तर दुःख कुरा के रहेको छ भने फेरि पनि पहिला जस्तै आइसिसीले किन यस्तो गर्छ, एसोसिएट नेसनहरूसँग फेरि पनि एसोसिएट नेसनसँगै नेपाली टोलीलाई भिडाएको छ साथीहरू। आशा थियो कि यसपालि वर्ल्ड कपभन्दा पहिला वार्मअप म्याचेसको लागि कुनै टेस्ट नेसनसँग खेलाउँछ नेपाली टोलीलाई, तर फेरि पहिलाकै जस्तो जुन जुन टिमसँग हामी खेलिरहन्छौँ युएई क्यानाडासँग, त्यही टिमसँग भिडाएको छ साथीहरू। सुनेर कहीँ खुसी लागिरहेछ, कहीँ नराम्रो पनि लागिरहेछ, किन चाहिँ यति डोमिनेट गर्छ एसोसिएट टिमहरूलाई आइसिसीले साथी। सो जे भए पनि फिक्चर आइसकेको छ, त्यसको बारेमा बुझिहालौँ कहिले कहिले म्याचेसहरू छ। सो ठ्याक्कै वर्ल्ड कपको भनौँ न इङ्ल्यान्डसँग हाम्रो म्याचभन्दा नजिकै आएर चाहिँ यो म्याचेसहरू दुईटा हुनेछ। सो पहिलो चाहिँ फेब्रुअरी 3मा हुनेछ भने अर्को चाहिँ फेब्रुअरी 5मा हुनेछ साथीहरू। सो दुईटा म्याच वार्मअप म्याच नेपाली टोली खेल्नेछ साथीहरू, जुन चाहिँ इन्डियामै हुनेछ, बाहिर जानु पर्दैन, इन्डियामै हुनेछ। यो दुइटै वार्मअप म्याचेसहरू चेन्नईमा चाहिँ हुनेछ इन्डिया। सो पहिलो 3 फेब्रुअरीको चाहिँ माघ जुन 20 गते पर्छ त्यो चाहिँ नेपाल भर्सेस युएईको हुने 5:15 पिएमदेखि म्याच स्टार्ट हुनेछ भने दोस्रो चाहिँ नेपाल भर्सेस क्यानाडाको हुनेछ र त्यो चाहिँ 5 फेब्रुअरी माघ 22 गते 1:15 पिएम नेपाली टाइमदेखि हुनेछ साथीहरू। सो यो दुइटै म्याच चाहिँ चेन्नईमा रहेको, इन्डियाको चेन्नईमा रहेको एमए चिदम्बरम स्टेडियममा हुनेछ साथीहरू। सो हजुर बुझ्न सक्नुहुन्छ म्याचहरू इन्डियामै हुनेछ। सो यसरी चाहिँ नेपाली टोलीको फिक्सर्स निकालेको छ साथीहरू। सो एउटा टेस्ट नेसनसँग नभएर एसोसिएटसँग निकाल्दाखेरि यो कुरा सुनेर हजुरहरू चाहिँ कतिको खुसी र कतिको दुःख हुनुहुन्छ आइसिसीको यो डिसिजनले? आफ्नो प्रतिक्रिया हजुरहरूले कमेन्ट गर्नुहोला। आइसिसीले चाहिँ आफ्नो काम निप्टाएको छ म भन्छु यसपालि, किनभने उसले चाहिँ एसोसिएटलाई एसोसिएटसँग भिडाउनु किन ठुलो टिमसँग भिडाउनु, ठुलो टिमलाई चाहिँ घाटा हुन्छ कि जस्तो सोचेर पक्का यो गरेको होला। सो यसबाट चाहिँ हामीले चाहिँ कहीँ न कहीँ 1% पनि घाटा नै हुन्छ साथीहरू, किनभने यो टिमहरूसँग हामी म्याचेसहरू खेलि नै रहेछौँ। सो खासै फाइदा चाहिँ हुँदैन, फाइदा हुन्छ तर खासै फाइदा हुँदैन जस्तो लाग्छ मलाई। हजुर यसमा के भन्नुहुन्छ आफ्नो प्रतिक्रिया हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आजको भिडियो यही नै चाहिँ हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।